ओलीले कुनै किसिमको अभिव्यक्ति दिन नसक्दा आज हामीलाई घृणा लागिरहेको छ, नेपाली जनताहरूलाई घृणा लागिरहेको छ। नेपालको संविधान जारी गर्ने बेलामा नेपालका मधेस मूलका साथीहरूले केही मुद्दाहरूमा असहमति व्यक्त गर्दै स्वामित्वको विषयमा असहमति व्यक्त गर्दा भारतलाई तोडेर खोक्रो राष्ट्रवादको नारा लगाएर दुईटै प्राप्त गर्ने यो सरकार आज भारतले सीमा अतिक्रमण गरेको विरुद्धमा एक शब्द बोल्न सकेको छैन। केपी सरकार मात्र होइन कि यो सरकारको नेतृत्व गर्ने केपी आफूलाई राष्ट्रवादी जसरी भन्दथे आज नाङ्गिएका छन्, आज भारतको विरुद्धमा लम्पसार परेका छन्। आज यो लम्पसारवाद भारतसँग मात्र होइन, चाइनाले पनि विभिन्न ठाउँमा अतिक्रमण गर्दै गरेको अवस्थामा चाइना राष्ट्रपतिलाई नेपालमा स्वागत गरेर समृद्धिको सपना बोक्ने केपी सरकार न भारत विरुद्ध न चाइना विरुद्ध सीमा अतिक्रमणको विरुद्धमा आफूलाई प्रस्तुत गरेको छैन। यसको विरुद्धमा आज नेपाल विद्यार्थीको सङ्घका साथीहरूले प्रदर्शन गरिरहेका छौँ। आदरणीय साथीहरू, आज महाकालीको तिरोमा रहेर हाम्रा पार्टी सभापतिले भन्नु भइरहेको छ कि महाकाली जुन सन्धि छ त्यो सन्धिले महाकाली नदीलाई सीमा नदीको रूपमा परिभाषित गरेको छ। महाकाली नदीदेखि पूर्वपट्टिको भूभाग नेपाली भूभाग हो। त्यसैले लिम्पुराधुरादेखि लिएर लिपुलेखसम्मका सम्पूर्ण पूर्वी भेगका भूभागहरू नेपालभित्र पर्दछन् भन्ने कुरा नेपाली कङ्ग्रेसको दलिलो धारणा छ र नेपाल विद्यार्थी सङ्घले एउटा नेपाली कङ्ग्रेसको मेरुदण्ड मातृ संस्थाको रूपमा आज त्यो भनाइलाई देशव्यापी रूपमा विद्यार्थीहरूमाझ, पत्रकार साथीहरू मार्फत नेपाली जनताहरूमा सम्प्रेषण गरिरहेको कुरा म तपाईँलाई व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। आदरणीय विद्यार्थी साथीहरू, आदरणीय पत्रकार साथीहरू, नेपालको अस्तित्वको लागि, नेपालको स्वाभिमानको लागि नेपाल विद्यार्थी सङ्घले राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकताको नारालाई उठाइरहेको छ। विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर कृष्ण प्रसाद भट्टराई र आज शेरबहादुर देउवासम्म नेपाली कङ्ग्रेसको नेतृत्व गर्दै गर्दा तमाम विद्यार्थी साथीहरूले राष्ट्रियताको जगेर्नाको लागि हामीले एकबद्ध भएर आन्दोलनको मोर्चा सम्हालेका छौँ। आज केपी ओलीको खोक्रो राष्ट्रवाद जसरी लम्बसारवादमा परिणत भएको छ, हामी के भन्न चाहन्छौँ भने नेपाली कङ्ग्रेसले, नेपाली विद्यार्थी सङ्घले हाम्रो एक थोपा एक बुँदा रगत रहन्जेलसम्म राष्ट्रियताको पक्षमा हामी वकालत गर्नेछौँ। सम्पूर्ण विद्यार्थी साथीहरू, यो हाम्रो एउटा साङ्केतिक अभियान मात्रै हो। नेपाली विद्यार्थी सङ्घको केन्द्र समिति नरहेको अवस्थामा स्वतन्त्र विद्यार्थी युनिट लगायत सम्पूर्ण विद्यार्थी साथीहरूले स्वतःस्फूर्त रूपमा जुन यो अभियानमा साथ दिनुभएको छ, आगामी दिनमा पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो अभियानमा एकबद्धता व्यक्त गर्दै आन्दोलनको मोर्चालाई सशक्त रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरूमा प्रतिबद्ध रहनको लागि आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सरोज कुमार हुन नेपाल विद्यार्थी संघका पूर्व उपाध्यक्ष एवं विद्यार्थी संघका नेता ऋषिकेश कंसालाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र दीपक सोनीज्यू। नेपालको राष्ट्रिय अखण्डतालाई सुरक्षा दिन र नेपालको सिमानाको रक्षाको आवाज बुलन्द गर्न यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय साथीहरू, आज देशव्यापी रूपमा एउटा ऐतिहासिक रूपले चाहिँ आवाज उठेको छ। नेपालको सिमाना छिमेकी मुलुकहरूबाट चाहिँ मिचिएको छ। हाम्रो सिमानालाई अतिक्रमण गर्ने चाहिँ कोसिस गरिएको छ। यसको विरुद्धमा आज सारा देश आन्दोलित भइरहेको अवस्था चाहिँ छ। यो अवस्थामा राष्ट्रवादी आवाजहरूमाथि दमन गर्नु सरकारको चरित्र यो हो भन्ने कुरा आज यहाँ पुष्टि भएको छ। म जाने के आग्रह गर्न चाहन्छु भने अलिकति इतिहासतिर म फर्किन चाहन्छु। नेपाल अत्यन्त ठुलो तपोभूमि हो, पावन भूमि हो र भारत लगायत भारतीय महादेवको जुन पूर्वीय दर्शन छ, हिन्दू संस्कृति छ र झनै माथितिर बौद्ध संस्कृति छ, यो नेपाल यो दुईटै संस्कृतिसँग चाहिँ जोडिएको छ। बुद्ध धर्मको जन्मस्थल नेपाल हो, बुद्धको जन्मस्थान नेपाल हो, चाइना बुद्ध मार्गी देश हो। भारत हिन्दू राष्ट्र हो, त्यहाँको जुन इतिहासमा ऋषिमुनिहरू थिए ती सबैको तपोभूमि नेपालको हिमालय क्षेत्र हो। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह र हाम्रो आशा के हो त भन्दाखेरि नेपाल लगायत भारतमा जाने जुन खालको जाने पूर्वीय दर्शनको जाने जुन संस्कार छ, यो संस्कारलाई र चाहिँ संस्कृत भाषा लगायत त्यो पुरानो संस्कृतिलाई संसारभर फैलाउने कुरामा भारतले नेतृत्व गर्नुपर्छ। त्यसको केन्द्रबिन्दुमा नेपाल हो र दक्षिण एसियाको यो सबै क्षेत्रको विकास र समृद्धिका लागि चाहिँ भारतले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आशा थियो। तर एकातिर बुद्ध धर्मलाई अङ्गीकार गरेको चाइना, अर्कोतिर हिमालयको काखमा रहेको हिन्दुस्तानले नेपालमाथि जुन सीमा अतिक्रमण गर्ने प्रयास गरेको छ, यो अत्यन्त आश्चर्यजनक, अत्यन्त दुःखद छ। यसको कुरालाई सच्याइनुपर्छ भन्ने हाम्रो चाहिँ विनम्र चाहिँ अनुरोध रहेको चाहिँ छ। यी दुवै भारत र चाइना हाम्रा छिमेकी मुलुकहरू हुन् र हाम्रो यो सम्बन्ध अझ युगौँ युगसम्म प्रगाढ भएर जानुपर्छ हाम्रो भन्ने मान्यता हो। तर यसरी छिमेकीको काखमाथि लाठी बजार्दाखेरि, छिमेकीको भूमिमाथि जाने गिद्धे नजर लगाउँदाखेरि यो सम्बन्ध सुमधुर हुन सक्दैन। त्यस कारणले जुन सीमा अतिक्रमण भएको छ यसलाई सच्याउनेतिर जानुपर्छ भन्ने कुरा म भारतका प्रधानमन्त्रीलाई नेपाल सरकारमाथि आग्रह गरोस्, बाध्य गरोस् भन्ने चाहन्छु। महामहिम चिनिया राष्ट्रपति अस्ति आएर नेपाल गएर जानुभएको छ, हामीले न्यानो स्वागत दिएर पठाएका छौँ। म प्रश्न गर्न चाहन्छु, नेपाल विद्यार्थीको सङ्घको तर्फबाट लिम्पियाधुरादेखि लिपुलेख हुँदै कालापानी नेपाली भूमि हो, तर नेपालको भूमिलाई नेपालीले नै बाइपास गरेर भारत र चाइनाले जुन खालको चाहिँ सम्बन्ध बेजिङमा जाने जुन सन्धि गरेका छन्, दुई पक्ष हाम्रो भूमिमा हामीलाई नै बाइपास गरेर जुन सन्धि जाने गरेका छन्, त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। त्यस कारणले आज चाइना र इन्डियालाई ब्याकअप भनेर चाहिँ हामीले यहाँ आवाज बुलन्द गरेका हौँ। त्यो सन्धिप्रति हाम्रो आपत्ति रहेको छ। त्यो सन्धि चल्नुपर्छ, त्यो सन्धि खारेज हुनुपर्छ, त्यो सन्धि चाहिँ संशोधन हुनुपर्छ भन्ने नेपालीहरूको माग हो। नेपाल सरकारले यो कुरालाई उठाओस्, हामी यहाँबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। म विनम्रतापूर्वक अरू धेरै कुराहरू पनि के आग्रह गर्न चाहन्छु भने, म संसारभर फैलिएर रहेका एनआरएनको नाममा सङ्गठित भएका नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु यो मञ्चबाट कि देशको भूमि मिचिँदाखेरि तपाईँहरू किन नबोल्ने? जो जहाँ हुनुहुन्छ, Australia, America, China, Europe, Africa चाहिँ जहाँ हुनुहुन्छ त्यहाँबाट कूटनीतिक रूपले उठाउनु पर्ने आवाजहरू र सडकबाट बोल्नुपर्ने आवाजहरू तपाईँहरूले संसारभरिबाट उठाउनुपर्छ भन्ने पनि म एनआरएनका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। म त्यसैले अर्को आग्रह नेपालको बुद्धिजीवी सर्कललाई र नागरिक समाज भन्नेहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, सिमाना मेचिँदा तपाईँहरूको आवाज बुलन्द हुँदैन भने तपाईँहरूको आवाज कहिले बुलन्द हुँदैन हो। त्यस कारणले गर्दाखेरि नेपालको नागरिक समाज उठ्नुपर्छ। नेपालका राजनीतिक दलहरूले यो सरकारलाई जिम्मेवारी दिइसकेका छन्। सरकार मौनता भएर चाहिँ बसेको छ। यो हिसाबले हाम्रो सिमाना फिर्ता हुन सक्दैन। हाम्रो सिमाना फिर्ता हुनका लागि नेपाली जनता जाग्नुपर्छ। नेपाली जनतालाई जगाउनका लागि नागरिक समाज अगाडि आउनुपर्छ। यो नागरिक समाजलाई, बुद्धिजीवी सरकारलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। र अन्तिममा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले यो लडाइँलाई अन्तिमसम्म पुर्याउनुपर्छ। हाम्रो सिमाना सुगौली सन्धिले जुन कायम गरेको थियो त्यो सिमानालाई कायम गराउने दिशातिर हामी लाग्नुपर्छ। यो नेपालीको अस्तित्वको सवाल हो, नेपाल आमालाई रक्षा गर्ने सवाल हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यदि भारतले सुगौली सन्धिलाई मान्न तयार छैन भने सुगौली सन्धिभन्दा अगाडि नेपाली भूमि टिस्टादेखि काँगडासम्म थियो, त्यो भूमि चाहिँ नेपालको चाहिँ हो, त्यसको पक्षमा चाहिँ हामी चाहिँ लाग्नेवाला छौँ। त्यस कारणले सुगौली सन्धिको रक्षा गरियोस्, त्यसको सम्मान गरियोस् र सुगौली सन्धिले जुन सिमाना रेखा नेपालको कोरिएको छ त्यसलाई कायम गर्ने दिशामा लाग्नुपर्छ। भारत सरकार यसमा चाहिँ ध्यान आकर्षण होस् र म इस्ट इन्डिया कम्पनी तत्कालीन बेलायती चाहिँ सरकार जसको चाहिँ लिगेसीको रूपमा भारत सरकार रहेको छ, त्यति बेला उल्लेखित सिमाना नै हाम्रो सिमाना हो। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अखण्ड भूमि हो। त्यहाँदेखि पूर्व मेचीसम्म, ताप्लेजुङसम्म जति ठाउँमा हाम्रा सिमानाहरू मेचिएका छन्, यो सिमानाहरूलाई तत्काल फिर्ता गराउने कुरामा नेपाल सरकारले भारतसँग वार्ता गर्नुपर्छ। यो मौनता राष्ट्रघात हो। यो राष्ट्रघात नेपाली जनतालाई सही छैन। केपी सरकारले यसको जवाब दिनुपर्छ। सम्पूर्ण राजनैतिक दलले यो सरकारलाई जिम्मेवारी दिइसकेको सन्दर्भमा यो सरकारको मौनता हामीलाई स्वीकार्य छैन। नेपाली जनता जवाब चाहन्छ, हाम्रो भूमिको रक्षा हुन्छ कि हुँदैन? हामीले देख्यौँ बालुवाटार र टुँडिखेल अतिक्रमण भइसक्यो, केही गर्न सकेको छैन। के सिमाना पनि रक्षा गर्न नसक्ने हो? यो प्रश्न हामीले यहाँबाट उठाएका छौँ। यही कुरा राख्दै म सम्पूर्ण साथीहरूलाई अत्यन्त आभार प्रकट गर्न चाहन्छु। आफ्नो ठाउँबाट, सामाजिक सञ्जालबाट, विभिन्न ठाउँबाट यो लडाइँलाई चाहिँ हामी जारी राख्नेछौँ र चाहिँ जुन झन्डाहरू तपाईँहरूसँग चाहिँ रहेको छ, कृपया यो सबै झन्डालाई एक ठाउँमा राखेर फेरि अर्को पटकलाई काम लाग्ने गरी सहयोग गरिदिनका लागि अनुरोध गर्दै म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
सैनिकहरूले पनि सहयोग गरेका थिए। त्यति मात्रै होइन, नेपालका नेता बीपी कोइरालादेखि लिएर गणेशमान सिंहदेखि लिएर कृष्णप्रसाद भट्टराईदेखि लिएर हाम्रा नेताहरूले सहयोग गर्नुभएको थियो। भारत स्वतन्त्र हुन जसरी नेपालका नागरिकहरूले सहयोग गरे, त्यसरी भारतले नेपालका नागरिकहरूमाथि जुन बलमिच्याइ गरेको छ त्यो बलमिच्याइबाट पछाडि फर्किनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यताबाट भारत आफू पछाडि फर्किँदैन भनेपछि नेपालको गोर्खाली सेनाको बारेमा अघि पनि पूर्ववक्ता मित्रहरूले भनिरहनु भएको छ, धेरै भारतलाई हामीले भनिरहनु पर्दैन। आदि जति गोर्खा सेना हाम्रा त्यही हुनुहुन्छ, त्यहीबाट पनि विद्रोह हुन सक्ने सम्भावना छ भन्दै म अन्तिममा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिनका लागि नेपाल कमर्स क्याम्पसका नेता सरोज तिम्सेनालाई यो माइक हस्तान्तरण गर्दै म यो मञ्चबाट दीपक सोनी बिदा चाहन्छु। धन्यवाद, जय नेपाल।
व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन, नमस्कार, जय नेपाल, जय नेपाल। आदरणीय साथीहरू, म जम्मा पूर्ववक्ता साथीहरूले सबै कुरा राखिसक्नु भएको कारणले जम्मा दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा, नेकपा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हो, दुई तिहाईको नेपाल भूमि होइन। नेपाल भूमि अतिक्रमण हुँदा नेपाल सरकार किन नआउन्? दोस्रो कुरा, हाम्रो मित्र राष्ट्र नेपाल र चीनलाई भन्न चाहन्छु। मित्र राष्ट्र चीन र भारत कहिलेकाहीँ सिँचाइ गरेको खेतमा कहिलेकाहीँ पानी बन्द हुँदा पनि आकाशको पानीले रोपाइँ गरेको के तिमीले बिर्स्यौ? बिजुली लाइन ठेगान भएको सहरमा दिनानुदिन लोड सेडिङ हुँदा पनि मैनबत्ती र टुकी बालेर कोठा उज्यालो पारेको के तिमीले बिर्स्यौ? तिम्रा जस्ता गोला बारुदका अत्याधुनिक हतियार नभए पनि हामीसँग वीर गोर्खालीको धारिलो खुकुरी छ। तिम्रा जस्ता तेलका ट्याङ्कर नभए पनि हाम्रो जङ्गलमा च्याटी छ। हो, आज तिमी भण्डार नाइके भएका छौ, टाढी पन्यु तिम्रो हातमा छ। हामीलाई यति भन्दा छैन जा भनेर भन्छौ र कहिलेकाहीँ नाकाबन्दी पनि गर्छौ। तर हे मित्र राष्ट्रहरू, हामी पनि त मान्छे हौ, टाढी पन्यु भोलि हामी पनि त समाउन सक्छौ। अनि तिमीलाई भतेरको लाइनमा राखेर यति भन्दा छैन जा भनेर भन्छौ र हाम्रो सीमा अतिक्रमण गरेको फिर्ता गरेनौ भने वीर गोर्खालीको त्यो धारिलो खुकुरीले महाकसम तिम्रो मुन्टो काटी नेपाल चलाउन अवश्य सक्छौ। धन्यवाद। र यो कार्यक्रम यी समाप्त भएकोमा र आफ्नो नेपाल आमाको रक्षाको लागि यो विरोध सभामा उपस्थित भइदिनु भएकोमा हृदयदेखि र नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।